हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुलाई पढाउन जाँदैछु क्लास 1 को नै युनिट 11। क्लास 1 को हामी युनिट 11 मा आज पढ्नेछौँ। हामीले चाहिँ ओपोजिट वर्डहरू है, बुझ्नुभयो नि, ओपोजिट कुराहरू। जस्तै मैले भन्न जाँदैछु तपाईहरुलाई, सानो भने ठुलो भयो, अब कालो भयो गोरो भयो हैन, त्यसपछि मोटो भयो पातलो भयो, यस्तो कुराहरू चाहिँ आज हामीहरू पढ्नेछौँ, ओपोजिट वर्डहरू। ओके, ल लेसन रहेको छ 107। हाम्रो बिग एन्ड स्मल आजको मेन टपिक रहेको छ। यसमा अब अलिकति हामी हेरौँ है त के के कुराहरू छ। ओके, अपोजिट वर्डहरू जस्तै हामीले के भन्न सक्छौँ त, नेगेटिभ नभनौँ अपोजिट भनौँ, त्यसको उल्टो कुराहरू हैन। जस्तै हामीले डेलाई नाइट भनौँ, डे भनेको दिन भयो, नाइट भनेको राति भयो, बुझ्नुभयो नि। अब NOISY noisy भनेको हल्ला भयो हैन, QUIET quiet भनेको शान्त भयो, बुझ्नुभयो नि। यसरी नै फेरि हाम्रो अर्को रहेको छ फन्नी। फन्नी भनेको एकदमै हँसो लाग्दो भयो, सिरियस भनेको फेरि एकदमै सिरियस टाइपको, एकदमै स्याड भयो हैन। अर्को रहेको छ फेरि हाम्रो के भनेदेखि सुन्नु होला है ध्यान दिएर तपाईहरुले पनि। अर्को रहेको छ हाम्रो वेट भयो। वेट भनेको भिजेको, ड्राई भनेको सुक्खा, बुझ्नुभयो नि। बिग भनेको ठुलो भयो, स्मल भनेको सानो भयो, बुझ्नुभयो नि। ओके, अब अर्को रहेको छ हाम्रो यो रहेको छ फास्ट, अर्को रहेको छ स्लो। ओके, अर्को रहेको छ हाम्रो ब्ल्याक हैन, अर्को रहेको छ हाम्रो व्हाइट, ब्ल्याक अनि व्हाइट। ओके, एउटा फेरि अर्को भयो राइट, अर्को भएको छ फेरि लेफ्ट, बुझ्नुभयो नि। यसरी नै धेरै कुराहरू हाम्रो वर्डको चाहिँ ओपोजिट वर्ड चाहिँ हामीलाई थाहा पाउनुपर्छ। यो एक्जाममा इम्पोर्टेन्ट छ है यो लेसन, बुझ्नुभयो नि तपाईहरुले। अब हेरौँ है त हामी लेसनमा गएर बिग एन्ड स्मल भनेको छ ठुलो र सानो, राति र अँधेरो, हल्ला र शान्ति, फन्नी र सिरियस, कालो र सेतो, भिजेको सुक्खा, ठुलो सानो, फास्ट स्लो यानि कि चाँडै ढिलो, राइट लेफ्ट दाहिने देब्रे भन्न खोजेको। ओके, यहाँनिर अलिकति हामी चित्रलाई पनि फोकस गरौँ है त। लुक एन्ड डिस्कस भनेको छ crow sparrow, crow big crow, sparrow is small, elephant is big, deer is small, rabbit is big, rat is small, बुझ्नुभयो नि, ठुलो र सानो। ल लुक एन्ड रिड भनेको चाहिँ हामीलाई हेरेर पढ्नु पर्यो। बिग भनेको चाहिँ ठुलो स्कुललाई हामीले बिग भन्न सक्छौँ, सानो स्कुललाई हामीले स्मल भन्न सक्छौँ, मोटो मान्छेलाई फ्याट भन्न सक्छौँ, पातलो मान्छेलाई थिन भन्न सक्छौँ, ठुलो रुखलाई हामीले टल भन्न सक्छौँ, अग्लो ठुलो रुखलाई टल भन्न सक्छौँ भनेदेखि सानो छोटो रुखलाई हामीले सर्ट भनेर भन्न सक्छौँ। ओके, ल यति कुराहरू पनि हामीले सिक्यौँ, यानि कि अपोजिट वर्डहरू। अब अझै अलिकति पढ्न जाउँ है त। रिड एन्ड राइट भनेको छ हामीलाई यहाँनिर चित्रमा हेर्नु पर्यो अनि त्यसपछि पढेर चाहिँ एन्सर लेख्नु पर्यो क्वेसन पढेर। The elephant and dear यानि कि हात्ती र जरायोको कुरा हुँदैछ। अब यहाँनिर दुईजना हात्ती र जरायो त्यहाँनिर देख्न सक्नुहुन्छ फोटोमा पनि हैन। The elephant is big, के छ त, हात्ती ठुलो छ। It has a big body, उसको चाहिँ ठुलो शरीर पनि छ। The deer is small, एउटा जरायो चाहिँ सानो छ। It has a small body, उसको ज्यान चाहिँ सानो छ। They live in the jungle, कहाँ बस्छन् त उनीहरू, जङ्गलमा बस्छन्। They eat grass and leaves, उनीहरूले घाँस र पत्ताहरू खाने गर्दछन्, हरियो पत्ताहरू। They both are wild animal, उनीहरू दुवैजना वाइल्ड एनिमल यानि कि जङ्गली जनावर हुन् भनेर भनेको छ यसमा। ल अब हामी अलिकति अगाडि जाउँ है त। चित्रलाई पनि हेर्नुभयो, यहाँनिर दुई चारवटा कुराहरू पनि पढ्नुभयो। अब यहाँ के चाहिँ रहेछ त हेर्नुहोस् त। Who is big, elephant or deer? Elephant होइन त, the elephant is big, बुझ्नु the elephant is big, हात्ती ठुलो छ। Who is small? Who is small? The deer is small, बुझ्नुभयो नि। को छ? जरायो सानो छ। 3 नम्बरमा रहेको छ where do they live? They live in, where do they live?
They live in jungle. उनीहरू जङ्गलमा बस्छन्, जङ्गली जनावर हुन्। 4 नम्बरमा रहेको छ, what do they eat? They eat grass and leaves. They eat grass and leaves. अब अर्को रहेको छ फेरि हाम्रो राइट मिसिङ लेटर भनेको छ। हामीले यहाँ छुटेको वर्डहरू चाहिँ लेखेर भर्न पर्यो। चित्र हेर्नुहोस् त, के हो त यो? किताब होइन त? किताबलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? BOOK book भयो। यो के हो त? रुख भयो। रुखलाई हामीले इङ्ग्लिसमा के भन्छौँ त? TREE tree भयो। कुखुरालाई इङ्ग्लिसमा के भन्छौँ? HEN हेन भयो। आँखालाई इङ्ग्लिसमा के भन्छौँ? EYE I भयो। यसरी नै तपाईँहरूले पनि भर्नुहोला खाली ठाउँमा। ओके, अब यहाँनिर रहेको छ write sentences using this words भनेको छ। हामीलाई चाहिँ सेन्टेन्सलाई यानि कि यहाँनिर भएको सेन्टेन्सलाई युज गरेर चाहिँ 1 2 3 गरेर सेन्टेन्स बनाएको छ। सेन्टेन्सलाई युज गरेर चाहिँ हामीलाई चाहिँ लेख्नु पर्यो। ओके, सेन्टेन्स बनाउनु पर्यो। सरी, वर्डलाई युज गरेर भन्न खोजेको, सेन्टेन्स बनाएछ होइन। वर्डलाई युज गरेर चाहिँ हामीले चाहिँ तिनवटा वर्ड यहाँ दिएको छ अलरेडी, 1 2 3 गरेर बुक, ट्री, हेन होइन, ट्री हेन। यसलाई चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो। अब हेरौँ है त के हुन्छ त बुकको। मैले यसमा बनाएँ I like to read book, मलाई किताब पढ्न मनपर्छ। The tree is green, हरियो के हुन्छ त? रुख हुन्छ। हेनमा रहेको छ hen is a bird, कुखुरा एउटा चराचुरुङ्गीमा गनिन्छ होइन त। मैले त्यो हेन is a bird भनेर लेखिदिएँ यसमा। I like to read book, मलाई किताबहरू पढ्न मनपर्छ। I like to read books, मलाई किताबहरू पढ्न मनपर्छ। The tree is green, हरियो रुख छ। हेनमा छ hen is a bird. Okay, ल आजको भिडियोमा हामीले के के पढ्यौँ त? कुनै पनि भन्दा पनि धेरै किसिमको अपोजिट कुराहरू, वर्डमा हुने अपोजिट कुराहरू हामीले पढेको छौँ, जसमा चाहिँ डे नाइट भयो, नोइजी क्वाइट भयो, फन्नी सिरियस भयो, ब्ल्याक व्हाइट भयो, व्हाइट यानि कि ड्राई भयो होइन। त्यसपछि हाम्रो रहेको छ बिग फास्ट, बिग स्मल भयो, फास्ट स्लो भयो, राइट लेफ्ट भयो। यस्तो धेरै कुराहरू छन् जुन हामीले पढ्न अथवा पढाउन सक्छौँ। हस् त भाइ बहिनीहरू, तपाईँहरूले राम्रोसँग घरमा बसेर प्र्याक्टिस गर्नुहोला। आशा गर्दछु तपाईँहरूले मैले भन्न खोजेको कुराहरू बुझ्नुभयो होला। अब धेरैभन्दा धेरै चाहिँ अपोजिट वर्डहरू बनाएर चाहिँ प्र्याक्टिस गर्नुहोस् है त। आज बसेर घरमा सबैजनालाई वान वान पेजको चाहिँ अपोजिट वर्डहरू लेखेर देखाउनु पऱ्यो है त। मलाई कमेन्ट बक्समा कमेन्टमा रिप्लाई गर्न सक्नुहुन्छ र हामीलाई नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.